गुजरात भावनगरमा आज सरकारले घर भाँचिएको छ, किनकि यो जमिन सरकारको थियो। यो सरकारले धोबी घाटलाई दिएको थियो, ल केही गरेर खाऊ भनेर, अनि त्यहाँ घर हालेर बस भनेर। लेकिन बाहिरको मान्छे आएर त्यहाँ जबरजस्ती बसिकन घर हालिकन बसेका थिए। 5-6 वर्षसम्म सरकारलाई ढङ्गसित थाहा थिएन। एक्कासी कोही मान्छे गएर हामीलाई यो सुविधा चाहियो भनेर सरकारले ध्यान दिएर अहिले यो वरपर यो भाँचेको छ। सरकारले भनेको छ कि यो नालाको वरिपरि बाटो बनाउने और नालालाई सवारेर एउटा खोलाको सानो सानो खोलाको सेपमा राम्रो बनाउने सरकारको योजना छ। अनि यहाँ बसेका मान्छेहरू कोही किरायदारको किरायामा बसेका छन्, कोही आफ्नो टाढा घर बनाएर बसेका छन्, कोही कसैको धेरै नोक्सान भयो, कसैको धेरै पुँजी लाग्यो अनि जीवनभरको कमाएको पैसाले घर बनाइएको थियो, त्यो पनि अहिले बेघर भएका छन्। यो ठाउँमा बसेका मान्छेहरूलाई सरकारले एक वर्ष पहिला वार्निङ पनि दिएको थियो घर खाली गर भनेर, लेकिन त्यो बेला घर खाली गरेनन्। अनि लाइन पनि लकिर पनि खिचिदिएको थियो यहाँसम्म काट्ने हो भनेर। वरपरका धेरैको गएको छैनन्, त्यही हो नालाको वरिपरि गएको छ जमिन। अनि यो पालि 2025मा 3 चोटि वार्निङ दिएर अहिले यो जबरजस्ती घर फालिएको छ। अनि हेर्नुहोस् कत्रो नोक्सान भयो त यिनीहरूको। नालाको तलतिर मात्रै फालेको छ अहिलेसम्म, अब माथि सासम्म माथिसम्म पनि फाल्छ। अनि घरका मान्छेहरू रोएर के छैन, के गर्ने साथीहरू, यत्रो मेहनतले गरेको घर बनाएको एकैछिनमा भत्कियो।